घर भएको गाउँको नाम के हो बुवा?
यो चनौटे।
चनौटे हो? ए, चनौटे भन्ने राम्रो गाउँ देखेँ मैले। यहाँ घरहरू ग्रुप रहेछन्। यहाँ सबै गुरुङहरू हुनुहुन्छ?
जम्मै गुरुङ छ।
बाटै रहन्छ हेर्नुहोस् त, यस्तो झार पन्छौँदै आउनु पर्यो। सिस्नो हेर्नुहोस् त गाई, हेर्नुहोस् त, जताततै यस्तो हेर्नु। सम्पूर्ण भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक गाइजहरूलाई मैले हार्दिक स्वागत गर्दछु। मैले आज तपाईँको एकदम नौलो प्रस्तुतिको लागि म पनि नआएको ठाउँ यो दुर्लुङकोटभन्दा तल सरुनचौर भन्ने चाहिँ गाउँमा म आएर तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियो बनाएर देखाउन गइरहेको छु।
सरुचौर।
अब यहाँ काफल चौर भन्दो रहेछ। यहाँ यो दुर्लुङकोटभन्दा थोरै तलको चाहिँ गाउँलाई काफल चौर भन्ने, काफल चौरको पनि सरुनचौर भन्ने, अनि त्यसपछि अरू अरू धेरै चाहिँ गाउँहरूको चाहिँ नामहरू छन्। मैले गाइजहरूलाई सबै देखाउँछु। यहाँका स्थानीयहरूको पनि मैले अन्तर्वार्ता राखेर तपाईँहरूलाई यो भिडियो चाहिँ यति रोचक भिडियो मैले देखाउँछु। हेर्नुहोस्, जिन्दगीमा म त आएको थिइनँ, तपाईँहरूलाई पनि आउँ आउँ लाग्ने खालको एउटा भिडियो मैले बनाएर देखाउन गइरहेको छु। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने, पुराना हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानललाई ग्रो गर्नमा तपाईँहरूले सहयोग पुर्याउनु होला। म अब तपाईँहरूलाई यहाँ यो स्थलगत रूपमा म तपाईँहरूलाई लिएर जाँदैछु। गाइज ल हेर्नुहोस्, अब यो वडा नम्बर 3 कुस्मा नगरपालिका रहेछ। भने पहिलेको यो दुर्लुङ चाहिँ नगरपालिका के अरे गाउँपालिका पनि होइन। गाइज ल हेर्नुहोस्, यो सरुनचौर भन्ने चाहिँ गाउँ, यो दुर्लुङ गाविस भन्ने पहिले पुरानो है, पछि चाहिँ यो कुस्मा नगरपालिकामा हालेर वडा नम्बर 3 कार्यालय दुर्लुङ पर्वत भनेर लेखा छ। यो कुनपामा छ अहिले। अब यो सरुनचौर भन्ने गाउँमा आइरहेको छु म। यो दुर्लुङकोटभन्दा तलको चाहिँ गाउँ हो यो। माथि चाहिँ दुर्लुङकोट छ है, माथि दुर्लुङकोट छ। अब यहाँ त्यो तल चाहिँ सरुनचौर भन्ने चाहिँ हो। त्यसपछि चनौटे भन्ने गाउँ आउँदो रहेछ, मैले त्यहाँ पनि लगेर देखाउँछु। हेर्नुहोस्, अब यहाँ यो कच्ची बाटो छ है, कच्ची बाटो छ। एकजना आमा पनि आउँदै हुनुहुन्छ है, कच्ची बाटो छ। अब यहाँ तपाईँको स्थानीय को चाहिँ पनि मैले चाहिँ तपाईँको अन्तर्वार्ता राख्न चाहन्छु। दाजु नमस्ते है, नमस्ते, नमस्कार हजुरलाई, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
टिकागिरी।
हजुर?
टिकागिरी।
ए, अनि हजुर कहाँनिर बस्नुहुन्छ? हजुरको घर कहाँनिर हो?
मेरो यहीँ सरुचौरै हो।
सरुनचौर हो?
सरुचौरै हो।
एकदम खुसी लाग्यो है हजुरलाई भेटेर होइन। अब मलाई यहाँको बारेमा केही मैले जानकारी लिनुपर्ने थियो। मेरो युट्युब च्यानल भिजिटर तिलक सिलवाल हो, हजुरलाई त्यो च्यानलमा हार्दिक स्वागत छ।
हजुर हजुर।
त्यसमा भिडियोहरू हेर्नु होला है। अब के भनिदिनुहोस् भने यसको पहिले पुरानो गाउँको नाम के हो, अहिले कुन नगरपालिकामा आयो है, त्यो भनिदिनुहोस् त।
पुरानो गाउँको नाम यो गाउँको नाम त पहिल्यैबाट सरुचौर भनेको सरुचौरै हो।
सरुनचौर त यो भयो, गाविस कुन थियो पहिले जमानाको?
गाविस हाम्रो पहिला जमानाको हाम्रो सरुचौर गाविस, दुर्लुङ गाविस।
दुर्लुङ गाविस कि काफलचौर गाविस?
होइन, दुर्लुङ गाविस।
दुर्लुङ गाविस थियो होइन। अनि वडा कति थियो? 8 भन्नुभयो कि?
8 थियो पहिला।
8 हो? ए, अनि अहिले त यो यहाँको सानो गाउँको नाम सरुनचौर होइन।
सरुचौर।
अब यहाँ यस्ता सानसाना गाउँहरू कतिवटा छन्? जस्तै सरुनचौर भयो, अनि उता पल्लो गाउँ के अरे
अब हजुर पल्लो चनौटे भयो, बुकिनी भयो, काफलचौर, यता काफलचौर भयो, हजुर यो अब सरुनचौर भयो, भने अब कोर्थर भयो, अब कोर्थर सल्लेन छन्।
चनौटे भयो, बुकिनी, काफलचौर भयो। हजुर हजुर, त्यहाँ पनि घर छन्?
गाउँ ठुलो गाउँ छ, गुरुङ गाउँ छ कोर्थर पनि।
हजुर हजुर। कोर्थर भन्ने कता जाए, माथि हो कि?
कोटको छेउमा, कोटकै छेउमा, कोटकै छेउमा गुरुङ गाउँ छ।
हजुर, कोटकै छेउमा ठुलो गाउँ छ।
गुरुङ गाउँ छ, गुरुङ गाउँ छ त्यहाँ।
ओहो, गुरुङ गाउँ हो। आहा, होमस्टे पनि छन् त्यहाँ?
यतापट्टि उँधोपट्टि हेर्दा सार्की गाउँ हो, जम्मा दलित छन्।
हजुर हजुर
यतापट्टि देउरे दाहिने साइड उँधो गएर कोटमा गएर म फर्काउँदाखेरि दाहिने साइडमा गुरुङ गाउँ छन्।
हजुर हजुर। ए, अनि यहाँ चाहिँ अरू विभिन्न के के जात जाति, अब हजुरहरू गिरी हुनुभयो, अरू कुन कुन जात जाति छन्?
हजुर यहाँ जात सबै छ हेर्नु। अब सार्की भन्ने मगर नि छन्, मगर नि त्यस्तै 8-10 घर छन्।
गुरुङ, मगर छैनन् होला? मगर छन्, 8-10 घर छन्। अब अरू चाहिँ दलित समुदाय पनि छन्। अनि त्यसपछि अब ब्राह्मणहरू छन् छैनन्?
छन् छन्
ब्राह्मण पनि छन्। भनेपछि सबै जात जातिको मिक्स रहेछ होइन, मिक्स भएर बस्नु भएको रहेछ।
छ। सबै मिल्छ, छ, सबै छ।
अनि यहाँ धान खेती पनि हुन्छ यहाँ?
धान खेती, मकै खेती, धान खेती, कोदो खेती।
ए, राम्रो हुने रहेछ। हेर्दाखेरि दुर्लुङकोट भन्छन्, त्यहाँ के होला, कोदो मात्रै होला भन्ने चाहिँ हुन्थ्यो, तर धेरै चाहिँ हुँदो रहेछ होइन। अब मैले हजुरलाई के सोध्न खोजेँ भने म दुर्लुङ यो कोटमै जान खोजेको है। अब दुर्लुङ कोटको चाहिँ के अरे यो महत्त्व भनिदिनुहोस् त, शक्ति भगवान्को शक्ति के हो दुर्लुङ कोटको? के देवता हुन्?
दुर्लुङको हाम्रो भूमेथान, भूमेथान, देवीथान, भूमेथान,
भूमेथान हो हजुर। ए भूमेथान भन्छन्।
भूमेथान।
हजुरहरू चाहिँ कहिले पूजा गर्न जानुहुन्छ त्यहाँ?
त्यो हाम्रो त्यहाँ जेठमा हुन्छ, दसैँमा हुन्छ, त्यहाँबाट मुसिरमा हुन्छ।
हजुर हजुर, मक्सिरमा हुन्छ। हजुरहरू जानुहुन्छ त्यहाँ। अनि राँगापाठा चढ्छन् कि के कोटमा
दसैँमा राँगापाटा काट्छन्।
काट्छन्? अनि त्यो दसैँमा कोटमा चाहिँ जमरा राख्ने भन्ने हुन्थ्यो, यहाँ पनि पहिले जमरा राख्छन्?
जमरा राख्ने 9 दिन, 9 दिन कोठोको सेवा गरेर पुजारी बस्छन्।
हजुर, पुजारी बस्छन्,
पुजारी त अहिले पनि छ, एउटा पण्डित पुजारी बसिरहेको छ त्यहाँ।
ए बसिराख्छन् त्यहाँ। ए भनेपछि त त्यहाँ शक्ति चाहिँ भयङ्करै छ भन्ने कुरो है त हजुरलाई लाग्छ होइन? शक्ति नभई त मान्छे कहाँ जान्थे होइन त्यहाँ होइन?
शक्ति छ।
पण्डित चाहिँ सधैँ हुन्छन् त्यहाँ। ए ल, हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है। युट्युब च्यानलको तर्फबाट हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद है। भिडियो हेर्नु होला है, हजुरको भिडियो नै आउँछ।
ल ल
ल म अब चाहिँ अर्को गाउँतिर जान्छु है त। हस्, नमस्कार।
हुन्छ।
गाइज ल हेर्नुहोस् त, यो काफल चौरको यो दुर्लुङको चाहिँ यो सरुनचोर भन्ने गाउँ, यहाँ तपाईँको यो टनेलहरू पनि रहेछन्। यो मैले तपाईँहरूलाई देखाइरहेको छु। ओ तल चाहिँ हेर्नुहोस् मदी खोलो पनि देखिने रहेछ। मैले तपाईँहरूलाई यो अहिले मौसम अहिले क्लियर भएको छैन, क्लियर भएपछि म अर्को चाहिँ भिडियोमा पुरै चाहिँ यहाँको सिन देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ यो सरुनचोर भन्ने गाउँ रहेछ। अब यहाँ चाहिँ यो यस्तो यस्तो चाहिँ मोटरेबल बाटो पनि आएको छ। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् त, यो दुर्लुङको हो, दुर्लुङ गाउँको पहिलेको त दुर्लुङ गाविसको यो चनौटे सामुदायिक होमस्टे अतिथि देवो भव हार्दिक स्वागत गर्दछ भनेर म यहाँ आएँ गाइज है। ल हेर्नुहोस् है, यो दुर्लुङ हो, दुर्लुङ कोटभन्दा मुनिको गाउँ हो। हेर्नुहोस्, म तपाईँहरूलाई गाउँ देखाइदिन्छु, यहाँबाट सर्लक्क चाहिँ गाउँ देखाइदिन्छु। ल हेर्नुहोस्, यो चनौटे गाउँ, यो गुरुङ बस्ती हो। हेर्नुहोस् है, अब गुरुङहरूको घरहरू यस्ता हुन्छन्, माथि ढुङ्गाले छाएका घरहरू हुन्छन्, गुजमुक्क एकै ठाउँमा बस्ती हुन्छ। गुरुङहरूको मिलेर बस्ने चाहिँ समुदाय हो गुरुङ समुदाय। चट्ट चाहिँ दाजुभाइहरू चाहिँ लगभग एकै ठाउँमा मिलिजुली चाहिँ बस्छन्, छुट्टिएर चाहिँ टाढा टाढा बस्दैनन्। त्यही चनौटे गाउँमा पनि यसरी नै यो दुर्लुङ कोट हेर्नु, यो अब यो तपाईँको दुर्लुङ कोटभन्दा मुनि माथि चाहिँ दुर्लुङ कोट छ, म त्यहाँ जाँदैछु। यो ठ्याक्कै मुनिको चाहिँ चनौटे गाउँ हो। अब यहाँ सामुदायिक होमस्टेहरू चाहिँ रहेछन्, आएर चाहिँ बस्नको लागि, पाहुनाहरू बस्नको लागि, यो गाउँ हेर्नको लागि। अब हेर्नुहोस्, अब दृश्य, अब हेर्नुहोस् त, अब त्यो हरियाली जताततै एकदम ग्रिनरी सिनहरू छन् है। अब मैले चाहिँ सबै स्टेप टु स्टेप म तपाईँहरूलाई देखाउँछु। यो तपाईँको म अब एउटा अलिकति एक्स्ट्रा अर्डिनरी चाहिँ भिडियो बनाऊँ भनेर म यो दुर्लुङ गाउँमा म आफै आएको छु। मैले आफै चाहिँ गाडी ड्राइभिङ गरेर आएको छु गाइज है। त्यो हुनाले चाहिँ तपाईँहरूलाई एकदम राम्रो राम्रो भिडियो बनाउन म आएको छु गाइज। म तपाईँको यो हेर्नुहोस्, यो अचम्मैको मैले ठाउँमा, म पनि नआएको ठाउँमा म आएर यो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ प्रस्तुत गरिरहेको छु है। अब यो तपाईँको बिना कामले बिना उसले चाहिँ मान्छे यहाँ आउँदैनन् है। अब म पनि आएको थिइनँ, मलाई चाहिँ यो दुर्लुङ कोट दुर्लुङ गाउँ कस्तो छ भन्ने कुराहरू मलाई नि हेर्न मन लागेर म आएको गाइज है। अब म तपाईँहरूलाई सबै भिडियोहरू म बनाएर तपाईँहरूलाई देखाउँछु गाइज है। तपाईँहरूले भिडियो हेरेर चाहिँ मनोरञ्जन लिनुहोला, गाउँको जानकारी लिनुहोला है। गाइज यहाँ चाहिँ गाडी पनि चल्ला रहेछन्, यो कच्ची बाटो भए पनि गाडीहरू ठुला बसहरू पनि आउने। अब यहाँबाट चाहिँ तपाईँको यो बाजुङ जाने बाटो पनि रहेछ। त्यो हो त्यो सेतो छ नि त्यो परो जस्तो, त्यहाँबाट उता चाहिँ बाजुङको गाउँमा चाहिँ जाने बाटो पनि रहेछ गाइज है। अब यो यिनै गाडीहरू चाहिँ बाजुङसम्म पनि पुग्दा रहेछन्। सुविधा चाहिँ धेरै नै रहेछ, राम्रो बाटोको विकास हुँदै गएको रहेछ। सबै पक्की त छैन, कच्ची चाहिँ छ। अब हुँदैछ, बन्दै चाहिँ गरेको देखियो गाइज है। बुवा नमस्कार, आराम हुनुहुन्छ बुवा?
नमस्कार। आरामै छ बाबु।
हजुरको शुभ नाम के हो बुवा?
मेरो थमन बहादुर गुरुङ।
ए थम्मन बहादुर गुरुङ हो।
आहा, ल बुवालाई भेटेर म एकदम खुसी लाग्यो। हजुरको यो घर भएको गाउँको नाम के हो बुवा?
यो चनौटे।
चनौटे हो? ए, चनौटे भन्ने राम्रो गाउँ देखेँ मैले। यहाँ घरहरू ग्रुप रहेछन्। यहाँ सबै गुरुङहरू हुनुहुन्छ?
जम्मै गुरुङ छ हजुर।
सबै गुरुङ छ यो चनौटेमा?
जम्मै गुरुङ।
ए, अरू जात जाति छैनन्?
छैन।
त्यही त गुरुङहरूको एउटा चाहिँ मैले धर्म भन्ने कि मेलमिलाप भनौँ, एकै ठाउँमा ग्रुप घर हुने कारण के हो बुवा?
यो पहिल्यैदेखि हामी गुरुङहरू एउटै ठाउँमा बस्ने भनेर हाम्रो जुजु बाजेले यस्तो गरेर पहिला माथि बसिन्छ।
हजुर हजुर हजुर
पानीको असुविधाले गर्दाखेरि हाम्रो जुजुहरू यहाँ आएर गजमुचुक्क बसेर यहाँ अहिले अब नाति नातिनी छोराछोरी भएर यहाँ धेरै भयो।
हजुर हजुर। ओहो, यो गाउँमा हजुरहरूको सबै पुर्खौलीहरू फैलिएको छ।
फैलिएछ।
ए, अनि गाउँमा मान्छेहरू युवा जनशक्ति त छैन होला?
छैन, कोही पोखरा गयो, कोही कुसमा।
हजुर। ए, अनि घरहरू रित्ता छन् कि छैनन् चनौटेमा?
यहाँ धेरै रित्तै छ।
रित्तै छ है? ती राम्रा राम्रा ढुङ्गाले छाएका घर रित्ता छन्?
रित्तै छन्।
ओहो, अनि बुवा यहाँ के के देख्न पाइन्छ चनौटे गाउँमा आएर?
यहाँ अब झरना छ।
हजुर।
अनि अब होमस्टेमा आएकोहरूलाई सुविधा छ।
सुविधा छ।
अनि फेरि यहाँ किबी छ।
हजुर।
अब आमरी छ।
किबी छ यहाँ? कहाँ छ किबी?
किबी यहाँ अहिले देखाइदिउँला मैले।
कहाँ? त्यो उसमा लगा टनेलमा
यो टनेलमा छ, अहिले टनेल छैन, यही रोड मुनि छ, तल पनि छ।
फलेको छ किबी?
फलेछ।
कहिले हो खाने किबी अब टिप्ने?
अर्को महिनातिर भइसक्यो।
ए, भने खाने भइसकेछ त।
अनि छ, यही हो।
अनि हजुरको नि होमस्टे छ? कुन हो हजुरको होमस्टे? हो यही हो? ए ल, अर्कोचोटि आउँदा बुवा कहाँ आएर बस्ने है बुवा? ल, यही रहेछ उहाँको होमस्टे है, बुवाको आफ्नै होमस्टे रहेछ हेर्नुहोस्। ल बुवा, अब म त्यतातिर त्यो भिडियो बनाउन जाने हो, YouTube video, visitor Tilak Silwal YouTube channel हो। बुवासित भेटेर साह्रै चाहिँ खुसी लाग्यो, गाउँको बारेमा जानकारी भयो है। बुवाले चाहिँ यो केटकेटीले चाहिँ खोलिदिन्छन्, युट्युबमा हजुरको भिडियो आउँछ, हेर्नु होला है। ल बुवा है त, नमस्कार है, नमस्कार।
ल ल, नमस्कार।
गाइज ल हेर्नुहोस् त, यो गाउँको बाटाहरू यस्ता हुन्छन्, यो सिँढी सिँढी हालेर यो गुरुङ समुदायमा यस्ता बाटाहरू चाहिँ बनाउँछन्। अब घरहरू पुरै ढुङ्गाले छाएका हुन्छन् यी है। अब ढुङ्गाहरू त्यति बेला कहाँबाट ल्याउनु हो उहाँहरूले, हेर्नुहोस् है। अब यस्ता घरहरू हुन्छन्। अब यी चाहिँ पुरै जी घरहरू अहिले बुवाले चाहिँ भनेअनुसार खाली छन्, धेरैजसो खाली छन् बाबु भन्दै भन्नुहुन्थ्यो। अब यो सबै हालत त्यस्तै भइरहेको छ हेर्नु, यति राम्रा राम्रा घरहरू, राम्रो बस्ती है खाली चाहिँ छ। त्यो हुनाले चाहिँ समस्या हो। ल अनि यस्तो राम्रा बाटाहरू चाहिँ हुन्छन् ल अनि गुरुङ बस्तीमा हेर्नुहोस् है। गाइज हेर्नुहोस् त, अब गुरुङ समुदायका घरहरू यस्ता हुन्छन्। अब यहाँ हाम्रो एकजना दिदी पनि ठ्याक्कै पिँढिया बस्नु भएको रहेछ। ल हेर्नुहोस् यस्ता म चाहिँ मौरी छन् त्यहाँ दिदी।
एउटा दुईटा मात्रै छ।
ए नमस्कार है हजुरलाई, यो युट्युब च्यानल भिजिटर तिलक सिलवालको तर्फबाट म युट्युब च्यानलवाला हो।
नमस्कार।
हजुरलाई धेरै धेरै स्वागत छ है च्यानलमा। भिडियो चाहिँ हेर्नु होला। उही यस्ता घरहरू हुन्छन् हेर्नु, मौरीहरू, यी कुकुरहरू पनि पाल्नु भएको छ उहाँहरूले। यो गुरुङ समुदायको तपाईँहरूलाई जानकारी दिनको लागि म यसले त केही गर्दैन।
केही गर्दैन बाबु, केही
यस्ता चाहिँ हुन्छन् हेर्नु, मैले प्रपर तपाईँहरूलाई चाहिँ जानकारी दिन आएको छु। कुखुराहरू हुन्छन् हेर्नुहोस् है। ल हजुरहरू चाहिँ अब रमाइलो बस्नु भएको छ।
रमाइलो।
यहाँ घरहरू खाली छन् भन्ने कुरो सुनियो, खाली छ है, सबै पोखरा कुसमा झऱ्यो
खाली छ बाबु, खाली। कुसमा पोखरा काठमाडौँ छ यहाँ चाहिँ।
है। ए भनेपछि त यहाँ त अब हजुरहरूको उमेरका मात्र मान्छे मात्रै छन्। ए ल हजुरहरू चाहिँ अब राम्रोसित नाच्ती बस्नुहोस् है। है म चाहिँ अब हजुरहरू गाउँको भिडियो बनाउन आएको है। मैले गाउँको गाइज ल हेर्नुहोस् त, अब यो गुरुङ बस्तीको कति राम्रा राम्रा चाहिँ यो मोडेलका घरहरू हेर्नुहोस्। अब यहाँ मौरीहरू हेर्नुहोस्, मौरी छन् यहाँ म्याडम।
छ छ छ।
ए ल नमस्कार है, नमस्कार।
नमस्ते।
म तिलक सिलवाल, भिजिटर तिलक सिलवाल मेरो युट्युब च्यानल हो।
हजुर, मेरो नाम सम्माया गुरुङ हो।
हजुरको शुभ नाम? हजुरको यो आफ्नै घर हो?
मेरै घर हो।
यो होमस्टे छ यहाँ? यो होमस्टेको नाम के हो?
छ छ। चनौटे समुदाय होमस्टे,
हजुर मैले उहाँ बोर्ड पनि देखेँ।
घर नम्बर 9।
ए घर नम्बर 9 है।
हजुर,
यहाँ चनौटेमा कतिवटा होमस्टे छन्?
होमस्टे 10 घर छ।
10 घर है चनौटेमै? धेरै रहेछ नि। म त उतापट्टि त्यो पदम खोल्सी भन्नेतिर होमस्टे केही रहन्छ हेर्नुहोस् है।
हजुर
अनि त्यतातिर पुरै केही सोध्दै सोध्दै आएँ, अब यतातिर त रहेछन् है, धेरै राम्रो।
हजुर
ल खुसी लाग्यो। अनि मौरीहरू पाल्नु भएको छ?
हजुर।
ए ल हेर्नुहोस् त गाइज, यो होमस्टे रहेछ। ओ भाइले चाहिँ के मकै के वस्तुलाई हो बनाउनु भएको रहेछ।
वस्त्र भैँसीलाई।
हेर्नुहोस् र फुलहरू झुन्डाउनु भएको लागि यस्तो हुन्छ। घरहरू यहाँ चाहिँ अलिक धेरै खाली छन् भन्ने सुनियो नि, खाली छ है धेरै, अधिकांश तल झर्नु भएको छ अरे हो पोखरा है।
खाली छ सर। हजुर। पोखरा कुसुम।
ओहो, यो घर रित्तै साँचो लाएर त्यो समस्या यही छ क्या है।
काठमाडौँ। समस्या थियो।
पहिलेको एकदम गुजुमुक्क भएको गाउँ, कति मिलेको गाउँ है। अब यो अहिले चाहिँ पुरै खाली हुँदै गयो। हेर्नु कुखुराहरू पाल्ने गुरुङ गाउँमा यो चलन हुन्छ गाइज है। यो कुखुरा पाल्ने, लोकल कुखुराको मासु खाने चाहिँ हुन्छ। ल हजुरलाई धन्यवाद है जानकारीको लागि।
ल ल।
हजुर चाहिँ अब होमस्टेको चाहिँ सदस्यै हुनुहुँदो रहेछ होइन।
हजुर।
यो चनौटे सामुदायिक होमस्टे राम्रो होस् भन्ने मेरो पनि शुभकामना छ। युट्युब च्यानल भिजिटर तिलक सिलवालबाट हार्दिक स्वागत छ है।
हजुर, धन्यवाद।
हजुर, यो पनि खाली हो गाइड।
हजुर।
ल हेर्नुहोस् त, यत्रो गुरुङ बस्तीमा पुरै घरहरू साँचो लाएर सबै चाहिँ पोखरा काठमाडौँ कुस्मातिर चाहिँ जानुभएको छ भन्ने कुरो जानकारी भयो। अब भाइ यहाँ चाहिँ घरहरू धेरै खाली छन् भाइ। ए
यहाँको बाजेसँग देख्नु यहाँको बाजे
हजुर, ए कति आधा आधी खाली छन् भाइ?
बोलाइदिउँ। आधाभन्दा लगभग आधै भनौँ।
ए
यहाँ भतेसँग सोध्नु न, इन्टरभ्यू भतेसँग म बोलाइदिन्छु।
हजुर, कसको?
यहाँको भते क्या, बुढापाका।
ए ए ल अहिले गरौँ ल।
ल त,
ल भाइ तपाईँको शुभ नाम के हो भाइ?
मेरो नाम निसाब गुरुङ।
यता हेर्नुहोस् त एकछिन जाम्लासँगै।
हजुर हजुर,
के गुरुङ भन्नु हो?
निसाब गुरुङ, निसाब निसाब।
इसाप निसाप?
हजुर
ए ल निसाप गुरुङ भाइ अलि सिधा हुनुहोस् त भाइ यता।
हजुर
भाइलाई भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हार्दिक स्वागत छ भाइ।
हजुर, धन्यवाद।
मलाई सहयोग गर्न लाउनु भयो। अब त्यो झरना र के अरे अर्को महभीर होइन, अनि रक क्लाइम्बिङ तिनटै छ त्यहाँ।
महावीर। अँ हजुर हजुर,
अनि पर्यटकहरू कतिको आउँछन् हेर्नलाई?
आइरहेको छ, बाहिरको मान्छेहरू आइरहेको छ।
आन्तरिक बाहिरको आउँछ, क्लाइम्बिङ गर्न आउँछ, विदेशीहरू आउँछ,
हजुर हजुर, विदेशीहरू अहिले धेरै भयो रोकिएको, आउँदै गर्छ।
आउँदै गर्छ।
अँ, घुमफिर गर्न आइरहेको।
ए अब यसलाई यो बाटोको राम्रो चाहिँ मर्मत गर्नुपर्ने देखिया रहेछ होइन।
हजुर
यो झार जङ्गलहरू फालेर त्यहाँ मान्छे अहिले बर्खा भएर नआएको हो मान्छे।
हजुर, अँ, बर्खा भएर अलि उस पनि भयो, चिप्लो छ बाटोघाटो, बाटो नि अलिक खराब भइरहेको छ।
ए हजुर, ए हो। ल भाइ अब मलाई चाहिँ त्यहाँ सहयोग गर्नु है, त्यहाँसम्म जाऊँ है। ल दाजुभाइ गफ गर्दै जाऊँ है भाइ।
हजुर हजुर
ल गाइज अब यहाँ सुन्तला खेती पनि हुँदो रहेछ। अब यो किनभने यो जाडो ठाउँ भएको हुनाले सुन्तला खेती पनि हुन्छ। ल हेर्नु सुन्तला लगाएर बारी ढकमक्क छ। यो चाहिँ अब फलिरहेको रहेछ त है भाइ।
हजुर, यो अलि भर्खरैको बुट्टा भयो के अरे, एक दुई वर्षको, के अरे 3 वर्षको भयो होला सायद।
अँ ए
ऊ माथि चाहिँ ठुल्ठुलो बुट्टाहरू छ।
ए यो लोकल हो कि कुन बिउ हो?
लोकल हो।
लोकल हो।
हजुर।
ल हेर्नुहोस् गाइज, अब यो सुन्तलाहरूको बगैँचा पनि रहेछ है। अब हामी गाइज यही बाटो जाँदैछौँ। यो बाटो अलि चाहिँ सिँढी सिँढी त छन्, अलि साउरो रहेछ गाइज है। अब यही बाटो बाटो हुँदै भाइले मलाई गाइड गरेर लिएर जाने हुनुहुन्छ। अब त्यहाँ महभिरमा हामी गएर तपाईँको पुरै महभिर अनि छहरा अनि रक क्लाइम्बिङ भन्ने छ अरे। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ गाइज। गाइज ल हेर्नुहोस्, अब भाइ अघि अघि हिँड्नु भएको छ, हामी चाहिँ तल तल यहाँ खेत पनि रहेछ हेर्नुहोस् है। अब यो होम यो ग्रामीण चाहिँ वातावरणमा अब पुरै यो अलि बाटो पनि लेउला आएको रहेछ गाइज है। म यस्तो चाहिँ अप्ठ्यारो बाटोमा पनि तपाईँहरूलाई लिएर आएर मैले तपाईँको राम्रो राम्रो सिनहरू देखाउँछु भनेर म दुःख पाइरहेको छु गाइज है। यो तपाईँहरूको लागि हो, तपाईँहरूले भिडियो पुरै हेर्नुपर्छ, पुरै हेरेर चाहिँ तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ है। यो तपाईँहरूकै लागि चाहिँ मैले दुःख गरेको हो गाइज। ल हेर्नुहोस् बाटो कति अप्ठ्यारो छ, ल हेर्नुहोस् त भाइ अगाडि अगाडि हिँड्नु भएको छ। हेर्नुहोस् यस्तो अप्ठ्यारो बाटो चाहिँ म आइरहेको छु गाइज। ल हेर्नुहोस् है, यो ढुङ्गा अलिअलि चाहिँ सिँढी पानी चिप्लो चाप्लो चाहिँ छ हेर्नुहोस् है। बाटो चाहिँ चिप्लो छ अरे गाइज है। म यस्तो चाहिँ अप्ठ्यारो बाटो आइरहेको छु हेर्नुहोस् गाइज है। तपाईँहरूको लागि भिडियो बनाएर देखाउनको लागि यस्तो अप्ठ्यारो बाटो आएको छु गाइज, देख्नुभयो। पुरा जङ्गलको बाटो हेर्नु, यस्तो चिप्ला ढुङ्गाहरू। ल हेर्नुहोस् भाइले चाहिँ अगाडि अगाडि जानुभएको छ, उहाँले मलाई बाटो देखाउनु भएको छ।
बाटो चिप्लो रहेछन्, ढुङ्गाहरू चिप्ला रहेछन् गाइज है, जुका लाग्दा रहेछन्, जुकाले टोक्दा रहेछन् गाइज है। बर्खामा चाहिँ अलिक गाह्रो रहेछ गाइज। त्यो छहराको चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ जान लागेको, मौरी भिर अनि रक क्लाइम्बिङ छ अरे, अलिकति गाह्रो रहेछ त्यो बाटो चाहिँ। अब हेर्नुहोस् यस्तो बाटो, हेर्नुहोस् त यस्तो बाटो आएको, ल हेर्नुहोस् खोलाहरू छन्, पानी नै पानी छ। अब आइसक्यो भाइ? ए ल ल ल, अब भाइले अब आउन लाग्यो भन्ने कुरो गर्नुभएको छ। अब तेर्सो अलिकति हिँडेपछि आउँछ भन्ने कुरो छ गाइज। ल हेर्नुहोस् त, म यस्तो जङ्गलको बाटो हेर्नु, जुकाले टोक्दै हेर्नुहोस् है, चिप्लेटीमा चिप्लिँदै हेर्नु, लरक्क लरक्क कति ठाउँमा भयो। ल हेर्नु, अब यस्तो जङ्गलको बाटो आएर अब ल हेर्नुहोस्, अब यो बाटो भन्ने कुरो यस्तो छ ल हेर्नुहोस् है। अब पुरै झार जङ्गलहरू छ, बाटा ढुङ्गा चिप्ला छन्। अब नजिक नजिक त्यो छहराको नजिक नजिक आइयो छ गाइज, हेर्नु त्यहाँ छाङ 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 गरेको छ नि हो। अब म त्यहीँ लिएर जाँदैछु गाइज है। अब त्यो छहरामा भाइ अघि अघि हिँड्नु भएको छ, अब भाइ नभएको भए त म आउनै सक्दैन थिएँ। भाइले गर्दाखेरि नभए त एक्लै त सम्भव, एक दुईजना नभइकन त यहाँ सम्भवै छैन। यो त पुरै जानेको चिनेको मान्छे चाहियो। ल हेर्नुहोस् भाइ, जुका लाए? खोइ जुका देखाउनुहोस् त भाइ। ए हेर्नुहोस् त गाई, देखाउनु देखाउनु भाइ। ल हेर्नुहोस् गाई, जुका हेर्नुहोस् त, भाइलाई चाहिँ टोकेको चाहिँ जुकाले। ल हेर्नुहोस्, यस्ता जुका लाउने ठाउँमा आएको। ल तपाईँहरूलाई प्रमाण देखाएको मैले, के को जुका हुन्छन् भन्ने चाहिँ गर्नु होला भनेर। ल हेर्नुहोस्, अब नजिक नजिक आयो है। ल हेर्नु, ओहो ढुङ्गा त लरक्क चाहिँ हुन्छन्। यस्तो अप्ठ्यारो ठाउँमा म आइरहेको छु गाइज है। अब भिजिटर तिलक सिलवाल युट्युब च्यानल भनेको तपाईँको यस्तो भिर पाखा कन्दरा भन्दैन, यसले जहाँ जहाँ सिन छ त्यहीँको सिन चाहिँ खिच्न चाहिँ जान्छ गाइज। हेर्नुहोस्, अब हेर्नुहोस् त, छाङ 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 छाङ। ए भाइ कति रमाइलो रहेछ।
मौरीले छोडेछ त अहिले।
हँ?
चिसोले गर्दा मौरीले छोडेछ क्या ऊ चाको।
ए मौरी भिर त्यही हो। ए ल हेर्नुहोस् त गाइज, त्यहाँ मौरीहरू अहिले छ महभिर भन्ने। ओहो गाइज, ल हेर्नु, म अझ नजिकै लिएर जाँदैछु। ल भाइ भन्नुहोस् त।
हो त्यो कुनामा हेर्नु,
ए हो, यो हो सेतो सेतो।
कुनामा हेर्नु त, त्यो मौरी छ क्या ऊ।
ए ए अँ, ऊ त्यो चाको छ नि, चाको त्यहाँ त्यो ठुलो होइन, पहेँलो पहेँलो।
हो त्यस्तो उता कालो कालो देखिन्छ नि, हो त्यो मौरी भएको हो क्या।
अँ अँ, ए ठिक ठिक, त्यो यता कालो कालो चाहिँ मौरीको घर हो। अँ, अनि यताको त्यो पहेँलो ढुङ्गो छ नि, पहेँलो ढुङ्गो हो कि मौरीको चाको हो? छोरियो भाइ यो।
त्यो चाहिँ चाका गरेको छोडेको के
ए त्यो छोडेको, अब यता नयाँ अर्को बनाउँदैछ।
चिसोले गर्दा। चिसोले गर्दा छोडेको, कोही मौरीहरू त्यहीँ रहेछ के अरे अलिअलि।
अँ ए मौरी उड्या छ।
हो त्यो चाहिँ हिउँदको पसिना किनकि
ए भाइ यहाँ अहिले डढेलो लाएर चाहिँ मौरीहरू भागे भन्ने कुरो सुनेको थिएँ।
रक क्लाइम्बिङ त्यहाँ आउँछ गर्छ कि उता त्यो रसीहरू देख्नुभयो, त्यो भए देख्नुभयो
अँ कहाँनिर?
त्यो कुनामा
अँ ए त्यहाँ रसी छ ऊ, रक क्लाइम्बिङ पनि त्यहीँ हो।
त्यहाँ।
अनि माथिसम्म नै जान्छन् रक क्लाइम्बिङ?
अहिले हालसालै हामी त्यहाँसम्म गरिसक्यौँ उतै त्यो बोर्डरसम्म।
हजुर।
त्योभन्दा माथि चाहिँ गर्न सकेको छैन।
ए हे गाइज हेर्नुहोस् त, ओहो गाइज, ओहो यहाँ त चाहिँ त्यहाँसम्म जाऊँ न भाइ।
तर
ओहो गाइज हेर्नुहोस् त, यो त डेन्जर चाहिँ सिन आउने भयो गाइज। यो त अचम्मैको चाहिँ सिन आउने भयो। ल हेर्नुहोस् गाइज, यस्तो अप्ठ्यारोमा आएर मैले खिचेको छु गाइज है। ल ओहो इन्द्रेणी भाइ, इन्द्रेणी आउँदो रहेछ होइन?
यिनीहरू त गयो नि त, अहिले त घामले गयो।
ए अहिले घामले गयो, हेर्नुहोस् त। ओहो कति मनमोहक दृश्य हो गाइज, ल हेर्नुहोस् त, स्वर्गै गए जस्तो भयो मलाई त। ओहो नि हच्चे नि, तल तल हेर्नुहोस् त आएर चाहिँ। ल हेर्नुहोस्, हिउँदमा कत्रो हुन्छ भाइ यो?
हिउँदमा धेरै सानो हुन्छ दाइ।
धेरै सानो हुन्छ यो खोलो, अब अम्बोटमा निस्केको हो।
हजुर,
ए हे ल हेर्नुहोस् त गाई, पुरा धुवाँ उडेको छ, धुवाँ। ल हेर्नुहोस्,
कसैलाई माछा भन्छ कि अम्बोटको, त्यही खोलामा हो मामा आउने।
अँ यही खोलामा हो।
हजुर,
ओहो ल हेर्नुहोस् गाई, अब मौरी भिर पनि त्यता छ है। यो बार राम्रै अलिक बलियो रहन्छ है भाइ।
मौरी भिर त्यहाँ अब रक क्लाइम्बिङ भन्ने त्यहाँ हेर्नुहोस्, यहाँ शिलाजित है, शिलाजित त कालो कालो छ नि, त्यो शिलाजित हो।
हजुर, ढुङ्गाको पसिना
त्यसलाई निकाल्छन् मान्छेले?
अहिले निकाल्न दिएको छैन।
ए त्यो जान्छन् त्यहाँ निकाल्नलाई सक्छन्।
मौरी काटेको छैन, उस गरेको छैन अहिले, सक्ला सक्ला, तर हामीले काट्न दिएको।
त्यो मौरी झिक्नलाई त माथिबाट भर्याङ ल्याउनु पर्यो नि भाइ, डोरीको भर्याङ होइन?
हजुर,
पहिले पुर्खाहरूले निकाल्थे अरे।
पहिला पुर्खाहरूले निकालिदिएको रे, हामीले हाल्न दिएको छैन।
ए ल ल अब ल हेर्नुहोस् त गाई, ओहो गाई ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, स्वर्गकै छहरा हेर्नुहोस्, स्वर्गकै छहरा हेर्नुहोस् गाई।
ल।
मेरो त मन चाहिँ एकदम आनन्द भयो गाई। यत्रो बाटो चाहिँ आएको हेर्नुहोस्, त्यस्तो भिर अप्ठ्यारो भिर पाखेर भएर आएको, जुत्ताले टोके हेर्नुहोस् यहाँ, स्याउ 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 यहाँ जुत्ता लाखन हेर्नुहोस् है, भाइलाई नि टोके अहिले मैले देखाएको छु। ओहो यो त हेर्नुहोस्, यो छहरा भाइ, यस्तो यो छहराको नाम के हो हजुर?
महावीर। महावीर।
महावीर, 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 महावीरको छहरा भन्ने यही रहेछ गाई।
हजुर। महावीर।
यो दुर्लुङ हो, यो दुर्लुङ काफल चौर होइन भाइ, तनौटेमा रहेको रहेछ गाई है।
तनौटे।
यो पहिलेको दुर्लुङ गाविस होइन भाइ, पहिलेको दुर्लुङ गाविस अहिले कुस्मा नगरपालिका वडा नम्बर 3 है।
हजुर। नगरपालिका 3।
यो तनौटे गाउँको यो महावीरमा रहेको यो छहर हो। अनि गाई यहाँ चाहिँ के अरे मौरी भिर पनि रहेछ गाई त्यहाँ हेर्नुहोस् त्यहाँ। अनि त्यहाँ तपाईँको त्यो ऊ निस्कँदो रहेछ त्यहाँबाट त्यो होइन, शिलाजित होइन, त्यो कालो कालो होइन भाइ, कालो कालो शिलाजित निस्कँदो रहेछ।
शिलाजी। हजुर। हजुर।
लागेन म त अचम्मै लाग्यो गाई है। अब यो गाई तपाईँहरूले मन पर्नु होला, म दुर्लुङमा आएर तपाईँहरूलाई यो प्रत्यक्ष दृश्यावलोकन गराउँदैछु गाई। यस्तो चाहिँ तपाईँको चाहिँ यो स्वर्गीय आनन्द भन्ने कुरो ल यो हेर्नको लागि हेर्नुहोस्, म गाडी ड्राइभिङ गरेर त्यो अफ रोड तपाईँको यो सिन देखाउनलाई म तपाईँहरूलाई आएँ गाई है। यो चाहिँ तपाईँहरूलाई हिउँदमा आएर हेर्नुभयो भने यो छहरो आउँदैन, किनभने हिउँदमा पानी सानो हुन्छ, पानी सानो भएपछि गाई यो छहरो सानो हुन्छ, सानो भएपछि त्यति राम्रो हुन्न। अहिले म बर्खामा आउनुको कारण के हो भने यही छहरो चाहिँ हेर्नको लागि मैले गाईहरूलाई पोखराको पावर हाउसको छहरा मैले बेला बेलामा देखाउँथेँ। मैले हेर्नुहोस् यति टाढा आएर गाई यस्तो चाहिँ मैले छहरा तपाईँहरूलाई देखाएको छु भाइ। छहरातिर देखाइदिनुहोस् भाइ, छहरातिर पुरै देखाउनु भाइ। ल हेर्नुहोस् ए भाइ, इन्द्रेणी पर हो, इन्द्रेणी देखाइदिनुहोस् भाइ।
हजुर।
हो इन्द्रेणी होइन त, जुम गरेर देखाउनु भाइ, जुम गरिदिनुहोस् भाइ।
हजुर।
ल ल जुम गरेर देखाउनु। हेर्नुहोस् त गाई, ए अहिले त पुरै इन्द्रेणी नै आयो, इन्द्रेणी नै आयो गाई। हेर्नु ओहो यो त मन बजाएको रहेछ हेर्नुहोस् भाइ। ओहो अब यता यस्तो जङ्गल छ हेर्नुहोस् है, यता यस्तो जङ्गल छ हेर्नुहोस्, यस्तो जङ्गलको बाटो हेर्नुहोस्, पुरै चाहिँ क्याउ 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 गिजिङ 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 यहाँ उसले टोकेका छन् गाई। यसरी मैले चाहिँ राम्रा राम्रा सिनहरू तपाईँहरूलाई ल्याएर मैले देखाउने मेरो चाहिँ चाहना थियो। म आज दुर्लुङकोटमा आइरहेको छु यो तनौटे गाउँमा। हेर्नुहोस् यो टुरिज्मको हब रहेछ, यो गाउँ टुरिज्म रहेछ। यहाँ हिउँदमा चाहिँ मान्छेहरू यहाँ क्लाइम्बिङ गर्न आउँदा रहेछन्, यहाँ यो चाहिँ छहरा हेर्न आउँदा रहेछन्, यहाँ मौरी भिर हेर्न आउँदा रहेछन् गाइज है। म पनि साह्रै मजा मन लाएर म आफै ड्राइभिङ गरेर अफरोड भए पनि म यहाँ आएर तपाईँहरूलाई यो सिन मैले देखाउन पाएँ गाइज। भाइ त्यता देखाइदिनुहोस् त अझै गाइजहरूलाई चाहिँ यो अरूभन्दा पनि यतैको सिन देखाउँदाखेरि मजा आउँछ। जुम गरेरै देखाइदिनुहोस् भाइ। ल हेर्नुहोस् भाइ, जुम गरेर देखाउनुहोस् भाइ। ओहो ल हेर्नुहोस्, हेर्नुहोस् त, त्यो टुप्पैबाट देखाइदिनुहोस् है।
हजुर।
आहा ल हेर्नुहोस् त। तल नजानुहोस् भाइ, तपाईँलाई उठ्नु होला। हेर्नुहोस् ल, यो त मलाई त गाई छोड्नै मन लागेन। यहाँ जुत्ताले टोकिराखेका छन् हेर्नुहोस् है, जुत्ता लागेका छन्, जुत्ताभित्र जुत्ता लागे है। यहाँ चाहिँ हेर्नुहोस् गाई है, म यस्तो अप्ठ्यारो भए पनि तपाईँहरूको लागि मैले भाइ हेर्नुहोस् त, यहाँ जुत्ता, यहाँ भित्रभित्र जुत्ता छन् यहाँ हेर्नुहोस्, यहाँ स्याउ स्याउती जुत्ता। अहिले तपाईँलाई टोके नि, मलाई पनि भित्रभित्र टोकेका छन् गाई हेर्नुहोस् है।
हजुर दाइ।
त्यसमा भए पनि मैले तपाईँहरूलाई चाहिँ यो सिन देखाउनुको लागि आएको हो गाई। ल हेर्नुहोस् यो कति तपाईँको चाहिँ यहाँ छोड्नै मन लागेन गाई। यो तपाईँको यसको चाहिँ सिन तपाईँको चाहिँ मलाई छोडेर जानै मन लागेन, लिएको ल्याइ चाहिँ गर्न मन लाग्यो हेर्नुहोस् है।
यतातिर चाहिँ मौरी भिर, यतातिर चाहिँ अब शिलाजितको चाहिँ ठाउँ हेर्नु है। रक क्लाइम्बिङलाई हेर्नुहोस्, त्यहाँ डोरी पनि छ, डोरी पनि छ यहाँ रक क्लाइम्बिङ। अब एकातिर यस्तो चाहिँ छहरा हेर्नुहोस् है। अब यो मनै लोभ्याउने यो स्वर्गीय छहरा गाइज, मैले तपाईँहरूलाई चाहिँ यति राम्रो छहरा देखाएँ गाइज। अब यो भिजिटर तिलक सिलवाल युट्युब च्यानल भनेको यस्तो च्यानल हो कि गाइज, यसले चाहिँ तपाईँको सारा यस्ता ब्युटिफुल सिनहरूलाई क्याप्चर गरेर भ्लग बनाउँछ है। यो भ्लग च्यानल तपाईँको साह्रै इन्जोयफुल च्यानल हो गाइज है। अब यो च्यानललाई तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर एकदम भाइरल बनाउनु पर्छ। यो लाइक कमेन्ट सेयर गरेर यस्तो राम्रो च्यानल रहेछ, यस्तो सिनको चाहिँ भिडियो आउने रहेछ च्यानलमा भनेर पुरा तपाईँका आफन्त मान्छेहरू, आफ्ना छरछिमेकी, साथीभाइ, बन्धु बान्धव, अब सबै आफन्त बुवा आमा, सबै दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले चाहिँ यो भिडियो देखाउनु पर्छ। किनभने तपाईँ सब्सक्राइब गर्नुभयो भने बल्ल उहाँहरूले चाहिँ भिडियो तपाईँहरूले उहाँहरूलाई सब्सक्राइब गराइदिनु पर्छ। अनि बल्ल चाहिँ बेल आइकन थिचेर तपाईँहरूको वालमा आउने चाहिँ गर्नुहोला। हेर्नुहोस्, मैले यस्ता राम्रा राम्रा चाहिँ भिडियोहरू मैले बनाएर तपाईँहरूलाई यो दुर्लुङ कोटमा आएर मैले देखाइरहेको छु गाइज। अब यो हेरेपछि त तपाईँहरूलाई चाहिँ अरू भिडियो यो च्यानलले एकदम राम्रो चाहिँ भिडियो ल्याउँदो रहेछ भन्ने कुरो तपाईँहरूलाई मनमा पर्छ। यसभन्दा अगाडि पनि मैले पोखरा पावर हाउसको चाहिँ यो छहराको चाहिँ देखाएको थिएँ गाइज। त्योभन्दा पनि अझै चाहिँ यो नेचुरल छहरो हेर्नुहोस् है, यस्तो राम्रो छहरोमा तपाईँहरूलाई लिएर आएर मैले आज भिडियो बनाएँ गाइज। यो असाध्यै यो चाहिँ च्यानललाई पुरै सब्सक्राइब गरेर चाहिँ गर्नुहोला र यो भिडियो कुनै पनि स्किप नगरिकन तपाईँहरूले पुरै हेर्नुहोला। पुरै हेर्नु भएन भने तपाईँहरूलाई आनन्द आउन्न है, पुरै हेर्नुपर्छ गाइज। ल हेर्नुहोस् है, अब यो पुरै यहाँको इन्द्रेणी नै परेछ गाइज, इन्द्रेणी परेछ अहिले। अब यो क्यामेराले कतिको क्याप्चर गर्छ, मैले छर्लङ्गै घाम लागेका छन्, इन्द्रेणी देखाएको छु। अब हेर्नुहोस् यहाँ चाहिँ अब यतातिर यस्तो जङ्गल छ, हेर्नुहोस् यस्तो खोला नालाको खोजमा आएको छु म। यहाँ हेर्नुहोस्, अब यहाँ डरलाग्दो भिरहरू चाहिँ, अब भाइ पनि त्यहाँ, भाइले चाहिँ मलाई चाहिँ हेल्प गर्नुभयो, भाइले लिएर आउनु बाटो यस्तो हेर्नुहोस्, जुका लगाएको पनि देखाएँ मैले गाइज है। अब यस्तो चाहिँ अब तपाईँको भएपछि कति आनन्द भन्नुहोस् त गाइज। ल हेर्नु,